यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जी आगामी वर्षको आरम्भमा आफ्नो मन्त्रीमण्डलमा वृहत मात्रामा फेरबदल गर्ने तयारीमा हुनुहुन्छ। राज्यमा सीआईडी प्रमुख आर राजशेखरनलाई उहाँको पदबाट हटाएको छ अनि उहाँलाई एडिजी आइजिपी ट्रेनिङको पदमा स्थानान्तरित गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा मिरिक महकुमा स्थित मञ्जुश्री पार्कको नामकरण स्वर्गीय सुभाष घिसिङको नाममा राख्नुपर्ने माग गरिएको छ। र खरसाङको रोहिणी क्षेत्रलाई उत्तर बंगालकै प्रसिद्ध एडभेन्चर टुरिज्म हब बनाउनलाई रोहिणीको लियोपर्ड वाटरफल्सले निभाइरहेछ ठूलो भूमिका। अब समाचार विस्तारमा। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जी आगामी वर्षको आरम्भमा आफ्नो मन्त्रीमण्डलमा वृहत मात्रामा फेरबदल गर्ने तयारीमा हुनुहुन्छ। सूत्रहरू अनुसार यो प्रक्रिया चरणबद्ध ढंगमा पूरा गरिनेछ अनि आगामी 2-3 महिनामा यसलाई अन्तिम रूप दिइनेछ। तृणमूल कंग्रेसको सूत्रहरू अनुसार यो फेरबदल मुख्य रूपले ती विभागहरूमाथि केन्द्रित हुनेछ जो सिधै जनसेवाहरूसित जोडिएका छन्। मुख्यमन्त्रीको उद्देश्य 2026मा हुने विधानसभा चुनावहरूलाई ध्यानमा राख्दै यी विभागहरूको कार्यक्षमतामा सुधार ल्याउनु हो। फेरबदल अन्तर्गत सबैभन्दा महत्त्वपूर्ण विभागहरू बेग्ला बेग्लै मन्त्रीहरूलाई सुम्पिने विचार गरिँदैछ, जो अहिले एउटै मन्त्रीसित रहेको छ। यसले कार्यमा अधिक दक्षता आउने आशा छ। सूत्रहरू अनुसार यस्तो स्थितिमा मन्त्रीमण्डलमा नयाँ मन्त्रीहरूलाई सामेल गरिने सम्भावना बढेको छ। दोस्रो चरणमा वर्तमानमा रहेका मन्त्रीहरूको विभागमा परिवर्तन गरिने सम्भावना छ। तेस्रो चरणमा स्वतन्त्र प्रभार भएका राज्य मन्त्रीहरूलाई क्याबिनेट मन्त्रीहरूको रूपमा पदोन्नति गर्न सकिनेछ। सूत्रहरूले बताएअनुसार मुख्यमन्त्री ममता ब्यानर्जीले फेरबदलबारे चर्चा अगस्त 2024मा सुरु गर्नुभएको थियो। हालैमा उहाँले पार्टी, विधानमण्डल अनि प्रशासनिक कार्यहरूका लागि केही वरिष्ठ नेताहरूको जिम्मेवारी तय गर्नुभएको छ। मुख्यमन्त्रीले तृणमूल कंग्रेसको युवा अनि छात्र एकाइको वर्तमान नेतृत्व क्षमताको समीक्षा गर्ने संकेत पनि दिनुभएको छ। यदि सबै योजनाहरू सठिक दिशामा अघि बढे, मन्त्रीमण्डलमा फेरबदलको प्रक्रिया नयाँ वर्षको आरम्भमा सुरु हुन सक्छ। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यको सीआईडी विभागमा वृहत मात्रामा बदलाव गर्ने प्रक्रिया सुरु गर्नुभएको छ। आज जारी आदेशमा सीआईडी प्रमुख आर राजशेखरनलाई उहाँको पदबाट हटाएको छ अनि उहाँलाई एडिजी आइजिपी ट्रेनिङको पदमा स्थानान्तरित गरिएको छ। सूत्रहरू अनुसार नयाँ सीआईडी प्रमुखको नियुक्ति चाँडै नै गरिने सम्भावना छ, किनभने यस महत्त्वपूर्ण पदलाई खाली राख्न सकिँदैन। राजशेखरनको स्थानान्तरणसितै पुलिस प्रशासनमा अझ धेरै फेरबदलहरू गरिएको छ। एडिजी ट्रेनिङ पदमा कार्यरत दमयन्ती सेनलाई एडिजी पोलिसीको पदमा पठाएको छ। एडिजी इबीको पदमा कार्यरत आइपिएस अधिकारी राजीव मिश्रालाई एडिजी मोडर्नाइजेसन पदमा स्थानान्तरित गरिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले हालैमा कोइला अनि बालुवाको अवैध तस्करीलाई लिएर पुलिसको भूमिकाबारे असन्तोष व्यक्त गर्नुभएको थियो। मिरिक महकुमा स्थित मञ्जुश्री पार्कको नामकरण स्वर्गीय सुभाष घिसिङको नाममा राख्नुपर्ने माग गर्दै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका महासचिव तथा दार्जीलिङका विधायक निरज जिम्बाको अगुवाईमा पार्टीको एउटा प्रतिनिधि दलले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनि जीटीएका मुख्य कार्यपाल अनित थापासित भेट गरी एउटा मागपत्र बुझाएको छ। गोरामुमोको प्रतिनिधि टोलीले गोरामुमोका संस्थापक अनि डीजीएचसीका त्यसताकका अध्यक्ष सुभाष घिसिङ अनि उहाँको श्रीमतीको एउटा समाधि निर्माण गरिनुपर्ने मागपत्र पनि जीटीएका मुख्य कार्यपाललाई सुम्पिएको छ। दुवै पक्षले भेटवार्ता सार्थक रहेको बताएका छन् भने जीटीएका मुख्य कार्यपाल अनित थापाले आफ्नो एक सामाजिक सञ्जाल पोस्टमा श्री सुभाष घिसिङलाई गोर्खा आइकन बताएका छन्। श्री थापाले मञ्जुश्री पार्कको नाम सुभाष घिसिङको नाममा राख्ने तथा उहाँको समाधि निर्माण गरिने विषयमा सहमति जनाएका छन्। तर यो विषय प्रशासनिक रहेकोले नै प्रशासनले नै यसबारे निर्णय लिन सक्ने उनले बताएका छन्। खरसाङ स्थित गिद्धपहाड चियाबारीको मालिकमाथि प्राणघातक आक्रमण भएको तर दोषीले सजाय नपाएको भन्दै गिद्धेपहाड चियाबारीका श्रमिकहरूले आज खरसाङ पुलिस थानामा आएर धरना प्रदर्शन गरे। गिद्धेपहाड चियाबारीका मालिकमाथि गत 1 डिसेम्बर बिहान गिद्धे छेडीमा प्राणघातक आक्रमण भएकोले 1 डिसेम्बरको दिन नै खरसाङ थानामा एफआईआर दर्ता गरेर दोषीलाई कडा सजाय दिनुपर्ने माग गरिएको भए तापनि आज 4 डिसेम्बरसम्म पनि दोषीलाई पक्राउ नगरिएको अनि दोषी खुल्ला घुमिरहेको बताउँदै गिद्धेपहाड चियाबारीका स्थानीयवासीहरू अनि श्रमिकहरूले आज बिहान खरसाङ पुलिस थानामा आएर न्यायको माग गर्दै धरना प्रदर्शन गरे। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ।
खरसाङको रोहिणी क्षेत्रलाई उत्तर बंगालकै प्रसिद्ध एडभेन्चर टुरिज्म हब बनाउनलाई रोहिणीको लियोपर्ड वाटरफल्सले ठूलो सहयोग गरिरहेको छ। एडभेन्चर टुरिज्ममा रोहिणीको यो लियोपर्ड वाटरफल्स कोसेढुङ्गा नै साबित भइरहेको छ। रोहिणी र तीनधारीको नयाँ कमानलाई जोड्ने लाप्चे खोलाको पुलदेखि लगभग 600 देखि 700 मिटरमा रहेको यो लियोपर्ड वाटरफल्स स्थानीय साथै टाढाबाट आएका पर्यटकहरूका लागि मुख्य आकर्षणको केन्द्रबिन्दु बन्दै गइरहेको छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण रोहिणी क्षेत्रमा एडभेन्चर टुरिज्मले ठूलो फड्को मारिसकेको छ, जसलाई रोहिणी प्याराग्लाइडिङ एन्ड एडभेन्चर एसोसिएसनका युवा सदस्यले सृजनात्मक रूपमा सञ्चालन गरिरहेका छन्। रोहिणीमा एडभेन्चर टुरिज्म फैलिएर गइरहेको छ, जसमा प्याराग्लाइडिङ, ट्रेकिङ, हाइकिङ र एटिभी राइडिङको साथमा प्राकृतिक सुन्दरताले भरिपूर्ण रोहिणीको लियोपर्ड वाटरफल्ससम्म ट्रेकिङ गर्दै जानु पर्यटकका लागि मुख्य आकर्षणको केन्द्रबिन्दु बनेको छ। यस वाटरफल क्षेत्रमा जंगली जनावरको शिकार गर्न निषेध गरिएको छ भने खोलामा माछा मार्नु पनि निषेध गरिएको छ र यस क्षेत्रलाई पूर्ण रूपले प्लास्टिक मुक्त क्षेत्र घोषित गरिएको छ। दार्जिलिङ पहाडको सबैभन्दा आकर्षक पर्यटन क्षेत्र तुमलिङमा एक पर्यटकको मृत्यु भएको खबर प्रकाशमा आएको छ। पुलिसका अनुसार मृतकलाई उत्तर 24 परगनाका बासिन्दा 28 वर्षीय अंकिता गहस भनेर चिन्हित गरिएको छ। स्मरण रहोस्, मृतक लगायत उनका साथीहरू सन्दकपू गएका थिए। त्यहाँबाट फर्केर उनीहरू तुमलिङमा बसेका थिए भने अचानक स्वास्थ्य बिग्रिँदा उनलाई सुकेपोखरी प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएको थियो। त्यसपछि उनको अवस्था गम्भीर भएपछि दार्जिलिङ जिल्ला अस्पताल पठाएको थियो, जहाँ अस्पतालका डाक्टरले उनलाई मृत घोषित गरे। दार्जिलिङ स्थित आलुबारी सडक क्षेत्रमा बढ्दो लागु औषध दुर्व्यसनप्रति चिन्ता व्यक्त गर्दै आलुबारी त्रिपथ जागृति समाजले लागु औषध विरुद्ध सक्रिय अभियान थालेको छ। समाजका अध्यक्ष दोर्जे राईको अध्यक्षतामा 1 डिसेम्बरमा बसेको बैठकले दैनिक सामाजिक निगरानी गस्ती लागू गर्ने निर्णय गरेको छ। समाजका सदस्यले लागु औषध प्रयोगकर्ताहरूका लागि सम्भावित भेला हुने बिन्दुहरूका रूपमा चिन्हित गरिएका स्थानहरूमा ध्यान केन्द्रित गर्दै जोरबङ्लो 64 लाइनदेखि पम्पिङ हाउससम्मको क्षेत्रमा निगरानी गर्नेछन्। सचिव सुजना रसालीले जारी गरेको प्रेस विज्ञप्तिमा यस पहलको उद्देश्य समुदायमा लागु औषध मुक्त वातावरण निर्माण गर्न रहेको छ। समाजका गस्ती टोलीहरूले गतिविधिहरूको अनुगमन गर्नेछन् र यदि सदस्य वा बाहिरका व्यक्तिहरू लागु औषधसँग सम्बन्धित गतिविधिमा संलग्न भएको पाइए तुरन्तै तिनीहरूका आमा बाबु वा अभिभावकहरूसित सम्पर्क गर्नेछन्। आवश्यक परेमा समाजले स्थानीय पुलिस प्रशासनको पनि सहयोग लिनेछन्। यस पहललाई घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनबाट बलियो समर्थन प्राप्त भएको छ। अङ्ग्रेजकालदेखि गाडी कुद्ने पुल नहुँदा धोत्रिया, तुङसुङ, सिरज, रङमुख, मिलिङ, मुन्डाकोठी, मलट, धजिया अनि नागरिकको आम जनताले धेरै जटिल समस्या भोग्नु परेको थियो। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले यस क्षेत्रको भ्रमणको क्रममा गाउँलेहरूको जटिल समस्याहरू देखेर आवश्यकता अनुरूप श्रमदानद्वारा पुल निर्माण गरिदिने वचन अनुरूप आज यसको शिलान्यास गरी निर्माण कार्यको थालनी गरिएको छ। यस सहयोगको लागि स्थानीय बासिन्दाहरूले अध्यक्ष अजय एडवर्ड्सलाई धन्यवाद दिएका छन्। खरसाङ खण्ड अन्तर्गत सिबिटारको बागमारा बस्तीमा कृषकहरूलाई चाहिने विभिन्न यन्त्रहरू 80% सब्सिडीमा प्रदान गरिएको छ। यन्त्रहरू प्रदान गर्नलाई आज कृषि विभागको जिल्ला, महकुमा र खण्डबाट पदाधिकारीहरू उपस्थित रहेका थिए। यस अवसरमा बागमारा बस्तीमा रहेको बागमारा एफपिसी लिमिटेडलाई कृषि कार्यमा चाहिने विभिन्न यन्त्रहरू 80% सब्सिडीमा प्रदान गरिएको छ। कृषि यन्त्रहरूमा खेतबारी जोत्ने यन्त्र, धान, हर्दी, तोरी आदि पिस्ने यन्त्रहरू 80% सब्सिडीमा प्रदान गरिएको छ। यन्त्रहरू वरिपरिका कृषकहरूले कम्ती मूल्यमा बागमारा बस्तीबाट लान पनि सकिने बताइएको छ। प्राणी सम्पदा विकास विभाग तथा खरसाङ महकुमा शासक कार्यालयको संयुक्त आयोजनामा आज स्थानीय रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयमा रेबिज भाइरसबारे सचेतनामूलक कार्यक्रम साथै बस अनि चित्र बनाऊ प्रतियोगिता सम्पन्न भएको छ। खरसाङका भेटेनरी अफिसर डाक्टर सुडेनला छिरिङ भुटियाको अगुवाईमा सम्पन्न यो 11औं सचेतनामूलक कार्यक्रम थियो। कार्यक्रममा खरसाङ महकुमा शासकको पनि विशेष उपस्थिति रहेको थियो। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। पश्चिम बंगालका मुख्यमन्त्री ममता ब्यानर्जी आगामी वर्षको आरम्भमा आफ्नो मन्त्रीमण्डलमा वृहत मात्रामा फेरबदल गर्ने तयारीमा हुनुहुन्छ। राज्यमा सीआईडी प्रमुख आर राजशेखरनलाई उहाँको पदबाट हटाएको छ अनि उहाँलाई एडिजी आइजिपी ट्रेनिङको पदमा स्थानान्तरित गरिएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा मिरिक महकुमा स्थित मञ्जुश्री पार्कको नामकरण स्वर्गीय सुभाष घिसिङको नाममा राख्नुपर्ने माग गरिएको छ।
र खरसाङको रोहिणी क्षेत्रलाई उत्तर बंगालकै प्रसिद्ध एडभेन्चर टुरिज्म हब बनाउनलाई रोहिणीको लियोपर्ड वाटरफल्सले निभाइरहेको छ ठूलो भूमिका। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार सुन्दै हुनुहुन्थ्यो, पूरा भयो।